200 अरब अथवा 2 खरबभन्दा सम्म पुग्ने त चान्सै छैन।
भनेको 50 अर्बमा लगभग यो समस्या समाधान हुन सक्छ।
हुन्छ, सरकारले गर्न सक्ने कुराहरू पनि गरिराखेका छैन, सम्बोधनै गरेन।
गरेन, कुनै पनि मागलाई सम्बोधनै गरेन।
न यहाँ पैसा लाग्ने कुरा थियो, शिक्षकहरू पार्टीको झोला बोकिदिइराख्नु भएको छ, अब उहाँहरू कार्यकर्ता भइदिनु भएको छ, भोट हालिदिनु भएको छ। त अब उहाँहरू स्वतन्त्र हुने बेला भयो। आज पनि उहाँहरूले पिटाइ खाँदै गर्दाखेरि उहाँहरूले आफ्नो दलको सदस्यता त्याग गरेर आन्दोलन गर्न सक्नु भएन भने धेरै शिक्षक काङ्ग्रेस एमालेकै सङ्गठनमा आबद्ध हुनुहुन्छ।
सङ्घ सङ्गठनका हुनुहुन्छ। हो,
भनेपछि तपाईँकै गृहमन्त्रीले तपाईँलाई पिटाइराखेको छ, तपाईँकै प्रधानमन्त्रीले तपाईँलाई पिटाइराखेको छ, तपाईँलाई गोली हान्न ऊ तयार छ भने कुन आधारमा तपाईँ आज त्यो दलको कार्यकर्ता बनेर नेपालको शिक्षा रूपान्तरणको राजनीति गर्नुहुन्छ?
तपाईँ चाहिँ झोला बोक्न राख्नु भएको छ,
60 भन्दा बढी शिक्षक घाइते भएको भन्ने सूचना आएको छ।
घाइते भएको छन्,
त्यो क्षम्य छैन। यो सरकारको चरित्र चाहिँ अत्यन्त अधिनायकवादी चरित्र बोकेको छ। बिचौलिया बाहेक अरू कसैको पनि कुरा यसले सुन्दैन। चरित्र र प्रवृत्तिको हिसाबले ज्ञानेन्द्र शाहको चरित्र अथवा केपी ओलीको चरित्रबीच फन्डामेन्टल डिफरेन्स देखिँदैन। मैले त रोष संसदमै सोधेँ, हिटलर हुन खोजेको हो भन्ने शब्द पनि मैले प्रयोग गरेँ। गृह प्रशासन अथवा चाहिँ दुई तिहाईको सरकारले लज्जाबोध गर्नुपर्ने स्थितिमा त सुरक्षा पनि दिन सकेनौँ भनिरहेको छौँ। सरकारको अत्यन्त आधारभूत काम भनेको सुरक्षा हो। भ्यू टावरमा चाहिँ हामी अरबौँ खर्च गरिदिने, तर शिक्षक जस्तो अथवा शिक्षा जस्तो विषयलाई सम्बोधन गर्न चाहिँ बजेट छैन, म सक्दिनँ भनेर बस्ने।
तयार हुने
मोटामोटी सबै थप्यो भने वार्षिक रूपमा सायद 40-50 अरबको एडिसनल व्यवहार अहिले शिक्षकको मागहरूलाई हेऱ्यो भने तुरुन्तै पर्न सक्ने देखिन्छ।
40-50 अरब, 2 खर्ब
अरब भने आधा खरब जति, 200 अरब त आजको शिक्षाको बजेट हो। विद्यालय शिक्षकहरूले उठाएको माग मात्रै हेऱ्यो भने त्यसले उहाँहरूको सबै माग पुरा गर्यो भने 5 अरब मात्रै थपिन्छ। इसिडी भनेको बाल विकासको शिक्षकहरूको उहाँहरूलाई 2500बाट सुरु गरेको थियो धेरै वर्ष अगाडि, त्यो मात्रै थप्यो भने अर्को 3 अरब मात्रै हो। राहत अथवा अस्थायीमा रहनुभएको शिक्षकहरूको सबै जोडजाड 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 गर्दै गऱ्यो भने पनि त्यसरी 200 अरब अथवा 2 खरबभन्दा सम्म पुग्ने त चान्सै छैन।
भनेको 50 अर्बमा लगभग यो समस्या समाधान हुन सक्छ।
हुन्छ, सम्झौता गरेको कुनै पनि कुराहरू पालना भएको छैन। शिक्षकहरूलाई कम आकलन गरिरहेको हो कि अथवा चाहिँ शिक्षक भनेको हाम्रो आफ्नै पार्टीका कार्यकर्ता हुन् हामीले भनेको, किनभने अहिले त दुईवटा ठुलो दलको सरकार छ, दुई तिहाईको सरकार छ।
समीकरण छ। हो,
उहाँको काम नै पछिल्लो समय हरेक सार्वजनिक मन्तव्यमा सरकार अस्थिर छैन र अबको यति महिनापछि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ भनेर ढुक्क बनाउने बाहेक त्यो दिलाइराख्ने, त्यो ढुक्क बनाउने प्रयास हो नि त।
भनेको त्यो याद दिलाइराख्ने उहाँलाई।
नेपाली जनताले सम्झन लायकको 10 महिना बिचमा के काम गर्यो त? काम त केही गरेन। अहिले त हरेक वर्ग हरेक तबका सडकमा किन गयो भने ऊ आफ्नो मागको सम्बोधन भएन भनेर उसले बुझिराखेको छ। केही विषयहरू यस्ता छन् जो तुरन्तै सम्बोधन गर्न सक्छ अथवा सरकारले सक्नुपर्छ। सरकारले गर्न सक्ने कुराहरू पनि गरिराखेका छैन, सम्बोधनै गरेन।
गरेन, कुनै पनि मागलाई सम्बोधनै गरेन।
न यहाँ पैसा लाग्ने कुरा थियो। परीक्षा खोल्दा त खासै ठुलो खर्च लाग्दैन, परीक्षा गर्ने कागजको खर्च र अलिकति खर्च त लाग्छ, तर त्यो राज्यले धान्नै नसक्ने गरेर अतिरञ्जित किसिमको एकदमै नेग्लिजिबल, त्यो फेरि शिक्षकको परीक्षा त भएको भए हुन्छ।
हो, भनेको त्यसलाई नेग्लिजिएबल किसिमले लिन सकिन्छ। हो हो हो,
सरकार अब नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने प्रेसरमा भएको कारणले गर्दा असारको दोस्रो अथवा तेस्रो हप्तासम्म शिक्षा विधेयक फुल हाउसमा आउन नसके पनि साउनको पहिलो हप्ता त फुल हाउसमा आएर पारित गर्न सकिन्छ
भनेको साउनसम्ममा पारित हुन सक्ने वातावरण छ।
वातावरण म देख्छु। असारको अन्त्यसम्म सदनले बजेट पारित गरेन भने त साउन 1 देखि सरकार नै चल्न सक्दैन। दुई तिहाईको सरकारले पनि यत्रो धेरै प्रगति भइसकेको विधेयक ल्याउन सकेन भने त आन्दोलनमा उत्रिने। दुई तिहाईको सरकार त किन डराएको, किन आत्तिएको? गृह प्रशासन चाहिँ पटक पटक चुकेको हामी देखिरहेछौँ। त्यो चैत 15 को घटना होस् अथवा हामीले अत्यन्त शान्तिपूर्ण राजसपाले गरेको केही शान्तिपूर्ण प्रदर्शनहरूमा पनि भड्काउ गर्ने नियतले दमन गर्ने नियत त हामीले धेरै पहिला पनि देखाएका थियौँ। गृह प्रशासन अत्यन्त कमजोर रहेको चाहिँ पुष्टि भएको छ।
गृह प्रशासन नै गुन्डागर्दीमा उत्रेको अहिले।
अहिले शिक्षकहरूले त्यो आरोप लगाउनु भएको छ। मैले त्यसलाई स्वत
शिक्षकले मात्र लगाएका छैनन्, चैत 15 गते का आन्दोलनकारीले पनि लगाए, राप्रपाले पनि लगाए, तपाईँहरूको पनि कतिपय सांसदहरूले लगाइरहेका छन्।
चैत 15 को मात्र हो,
भनेको गृह प्रशासन आफ्नो अनुशासनमा रहेन,
चैत 15 को घटनामा त हाम्रो पार्टीले त्यही दिन स्पष्ट रूपमा न्यायिक छानबिन हुनुपर्छ, यो गृह प्रशासन कमजोर भयो, जुन सुरक्षाको संयन्त्र पूर्ण रूपमा असफल भयो भनेका छौँ हामीले।
कमजोर भयो कि गुन्डागर्दीमा भयो?
आफू सत्ता शासन सत्तामा रहने र त्यसबाट जति फाइदा लिन सकिन्छ त्यो गर्ने भन्दा बढी यो सरकारले जन्मेको दिनदेखि गरेको छैन कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको प्रवेश हुन्छ भनिसकेपछि रवि लामिछानेलाई सिद्ध्याउने बाहेक, सिद्ध्याउनु पर्छ भनेर लाग्नु बाहेक उहाँहरूले केही नयाँ काम गर्न सक्नु भएन। सहकारीकै विषयमा पनि त अहिले हामी 200 अरबको बजेटमा छौँ, त्यो भनेको 11% हाराहारीमा रफली पछिल्लो केही वर्षको बजेट नेपाल सरकारको हेऱ्यो भने सम्पूर्ण बजेटको 11% हाराहारीमा देखिन्छ।
अन्तबाट बजेट कटौती गरेर यसमा लिएर आउन सक्ने वातावरण छ,
ल, त्यो चाहिँ गर्न सरकारले आँट गर्न नसक्ला, किनभने बोक्रा बोक्रामा काम गर्ने गुदी चाहिँ हामीलाई मतलबै रहन्छ।
मतलब नगर्ने
सिस्टम सुधार गर्यो भने त त्यो खाने भाँडै बन्द भयो, खेलै सबै समाप्त भयो।
खेलै समाप्त भयो।
तर त्यो खेललाई चाहिँ एकदम अलाइभ राखिराख्ने अनि माग गरेका छन् भन्यो, चाहिने ठाउँमा नै बाटो बनाइदिएको छ, नचाहिने ठाउँमा नै हेल्थ पोस्ट बनाएको छ।
हामी संवाद गर्दैछौँ पूर्व शिक्षा मन्त्री समेत रहिसक्नुभएका रासोपाका माननीय शिशिर खनालसँग। स्वागत छ यहाँलाई।
नमस्ते।
जसरी चाहिँ अहिले शिक्षकहरू अनवरत आन्दोलनमा छन्, वास्तवमा सरकारले यो शिक्षा ऐन ल्याउनै नखोजेको हो कि शिक्षकहरूलाई अन्डरएस्टिमेट गरेको हो कि के भएको, तपाईँहरूले कसरी लिनुभएको छ यसलाई?
यसमा जुन ढङ्गले शिक्षकहरूको अहिलेको एकसूत्रीय माग छ, शिक्षा विधेयक आउनु पर्यो, मूल रूपमा त्यो कानुनको रूपमा परिणत हुनु पर्यो भन्ने माग छ, त्यसमा हाम्रो पनि एकबद्धता छ। हामी चुनावदेखि नै संसदमा आए पछि निरन्तर रूपमा हामीले यो विषयमा उठान गरिरहेको विषय हो। शिक्षा विधेयक चाहिँ नेपालको सार्वजनिक शिक्षाको रूपान्तरण हुने गरेर आउनुपर्छ भनेर हामीले पनि उठाएको विषय हो। त्यो अर्थमा हाम्रो पनि उहाँहरूको मागसँग चाहिँ समर्थन छ। तर पछिल्लो समयको घटनाक्रम हेर्दाखेरि शिक्षकहरूले पछिल्लो आन्दोलन सुरु गरिसकेपछि शिक्षा विधेयकमा छलफल एकदमै राम्रोसँग उपसमितिमा भइराखेको छ र यति बेला आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। अब यही बर्खे अधिवेशनभित्र नै शिक्षा विधेयक आउन सक्ने सम्भावनाहरू चाहिँ देखिन थालेको छ।
त किन उनीहरूले चाहिँ मान्न तयार छैनन्? तपाईँहरूले यो समितिको कुरा गर्नुहुन्छ, उपसमितिको कुरा गर्नुहुन्छ, उनीहरूले भनिरहेछन् हामीलाई धेरै भयो यो झुलाको झुलाई, हामीलाई चाहिँ नि टोलाको टोलाइ गर्ने काम धेरै दिन अब हामी खेप्न सक्दैनौँ, हामीलाई एक थान शिक्षा ऐन दिनुहोस् र घर पठाइदिनुहोस् भनिरहेछन्। सरकार भन्ने मान्न तयार छैन, किन होला?
यसमा यो लामो समय, लामो इतिहास देखिन्छ। झन्डै 72 पछि अहिले हामी 82मा आइसक्यौँ। पटक पटक आन्दोलनहरू भए, त्यसमा सरकारले सम्झौता गरेको छ। सम्झौता गरेको कुनै पनि कुराहरू पालना भएको छैन। त्यसले गर्दाखेरि शिक्षकहरू र सरकारबीच अहिले यति बेला निकै ठुलो विश्वासको सङ्कट देखिन्छ र त्यो विश्वासको सङ्कटलाई एउटा विश्वासमा परिणत गर्ने, आफ्नो पक्षमा लिने कुरामा सरकार एकदमै चुकिराखेको छ। उसले शिक्षकहरूलाई कम आकलन गरिरहेको हो कि अथवा चाहिँ शिक्षक भनेको हाम्रो आफ्नै पार्टीका कार्यकर्ता हुन्, हामीले भनेको, किनभने अहिले त दुईवटा ठुलो दलको सरकार छ, दुई तिहाईको सरकार छ।
समीकरण छ।
त्यो हिसाबले शिक्षक आन्दोलनलाई अथवा महासङ्घलाई हेऱ्यो भने पनि उहाँहरूको भातृ सङ्गठनको स्ट्रेन्थ हेऱ्यो भने पनि त्यहाँ पनि काङ्ग्रेस अथवा एमालेको साथीहरू बढी हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नै कार्यकर्ता त हुन्, एकछिनको रमाइलो हो, एकछिन हल्ला गर्छन् जान्छन्, अथवा चाहिँ यिनीहरूलाई धम्क्याएर फकाएर पठाउन सकिहालिन्छ नि भन्ने मानसिकताबाट सरकारले हेरेको हो कि भन्ने चाहिँ देखिन्छ।
भनेको शिक्षक महासङ्घभित्र पनि सङ्घ र सङ्गठनकै बढी छन्, एमाले या कङ्ग्रेसकै बढी छन्, त्यस अर्थमा सरकारले अन्डरस्टिमेट गर्यो।
गर्यो भन्ने मेरो बुझाइ हो। किनभने जुन नत्र अरू परिवेशमा भएको भए सरकारले एकदम यसलाई गम्भीरतापूर्वक लिएर वार्तामा बोलाउने अथवा वार्तालाई गम्भीरतापूर्वक कन्क्लुजनमा पुर्याउने निर्णयतिर लग्ने तर्फ गएको देखिँदैन। र मूल रूपमा मैले अघि भने यो विश्वासको कुरा मात्रै हो। शिक्षकलाई लागिराखेको छ, हामीले धेरै पटक आन्दोलन गऱ्यौँ, सम्झौता गऱ्यौँ, सरकार केही गर्दैन। सरकारले फेरि त्यो विश्वासको वातावरण सिर्जना गरिदिने काम सरकारको हो, तर सरकार त्यो कुरामा पूर्ण रूपमा विफल देखिन्छ।
सरकार कहाँ बिजी छ अहिले? तपाईँले अब पछिल्लो समय हेरिराख्नु भएको छ, तपाईँहरू प्रतिपक्षमा पनि हुनुहुन्छ, माइन्युटली तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ, सरकारको तद्रुपता, सरकारको लगाव झुकाव धेरै कता छ?
सरकार नियुक्तिको भागभण्डामा छ। अहिले अब पछिल्लो समय चर्चामा पनि छ। अब राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिमा 100 करोडसम्मको कुरा भइराखेको छ भनेर कतिपय सांसदहरूले संसदमै बोलिराख्नु भएको छ। आफ्नो नजिकको, आफ्नो दलको नजिकको बिचौलियाको धेरै पैसा दिने सक्ने व्यक्तिलाई नियुक्ति गर्नुपर्छ भनेर निकै ठुलो चलखल भइराखेको छ भन्ने हामी सुन्छौँ। सरकारको पछिल्लो समयको रवैया हेर्दाखेरि कुनै महत्त्वपूर्ण पद आउने बित्तिकै दुईवटा दलमध्ये को चाहिँ हाबी हुने, सेटिङ कहाँ गर्ने भन्ने प्रतिस्पर्धामा लागेको छ।
सेटिङ कहाँ गर्ने
उसको सम्पूर्ण ध्यान नै त्यो विषयमा केन्द्रित भएको देखिन्छ।
भनेको भागभन्डा गरेर सरकार टिकाइराखौँ भन्नेमा छ केन्द्रित।
यसले लेनदेन गर्ने, भागबन्डा गर्ने र त्यसैमा मात्रै ऊ केन्द्रित देखिन्छ। सरकार प्रधानमन्त्री हरेक दोस्रो दिन सरकार टिक्छ भन्नुहुन्छ, अबको यति महिनापछि नेपाल म आउनु छ भन्नुहुन्छ।
म राजीनामा दिन्छु देउबाजी आउनुहुन्छ
उहाँको काम नै पछिल्लो समय हरेक सार्वजनिक मन्तव्यमा सरकार अस्थिर छैन र अबको यति महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भनेर ढुक्क बनाउने बाहेक त्यो दिलाइराख्ने, त्यो ढुक्क बनाउने प्रयास हो नि त।
भनेको त्यो याद दिलाइराख्ने उहाँलाई।
त्यो शेरबहादुरजीले समर्थन फिर्ता लिएको दिन त म गइहाल्छु भनेर त्यो एकदमै कमजोर मानसिकता सरकारको प्रमुखले प्रस्तुत गरेको देख्दा पनि सरकारले एकदमै रूपान्तरकारी काम गर्ने, दुई तिहाईको सरकारले त संसदीय व्यवस्थामा जे पनि गर्न सक्छ नि। उहाँहरूले सात बुँदे सम्झौता भन्दै गर्दाखेरि संविधान संशोधनसम्मको कुरा थियो, उहाँहरूसँग दुई तिहाईको बहुमत पनि छ, त्योसम्म पनि गर्न सक्ने सरकारले एउटा पनि सब्सट्यान्सियल नेपाली जनताले सम्झन लायकको 10 महिना बिचमा के काम गर्यो त? काम त केही गरेन।
यो सरकारले केही कामै गर्न सकेका छैन अहिलेसम्म।
मैले अघि भने नेपाली जनताले सम्झन लायक सब्सट्यान्सियल यो सरकारले के सुरु गर्यो त?
फेरि ओली सरकार जहाँ जहाँ जान्छ, प्रधानमन्त्री केपी शर्मा ओली आफै भाषणहरूमा तपाईँले भने जस्तो उहाँको दुईटा काम चाहिँ हुन्छ। एउटा म राजीनामा दिन्छु देउबाजी आउनुहुन्छ, र सँगसँगै यो ओली सरकार आएदेखि 10 महिनामा देशले कायापलट गर्यो, हामीले यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ, उहाँले आफ्नो चाहिँ नि प्रगति विवरण चाहिँ सुनाइराख्नुहुन्छ। वास्तवमा उहाँले केही प्रगति गर्नु भएको छैन भन्ने देख्नुहुन्छ तपाईँहरू?
यो तथ्यमा हेरौँ न त, नेपालको जस्तै अर्थतन्त्रको अवस्था, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू सुधार सुरु भएको पहिले देखियो, त्यति धेरै ठुलो राष्ट्रिय रूपकै अर्थतन्त्र हेऱ्यो भने केही पनि नभएको जस्तो देखिन्छ। तर माइक्रो इकोनोमिक एउटा कतिवटा सटर खाली भएका छन् पछिल्लो समय। अब काठमाडौँमै अथवा चाहिँ विराटनगरको चोकको पसल, नेपालगञ्जको चोकको पसल, बुटवलको चोकको पसलको सटर खाली छ भनेपछि अर्थतन्त्र सबल हुँदो हो भने त त्यो चलायमान भएर व्यापार व्यवसाय त बढेको अवस्था हुनुपर्ने हो नि त।
ओली सरकार आएरै खाली भयो र?
मैले भन्न खोजेको उहाँहरूको अर्थतन्त्र कमजोर भएपछि हामी दुईवटा ठुला दलमा त त्यो सात बुँदेको अथवा त्यति बेला प्रतिनिधि सभामा प्रधानमन्त्रीले बोलेको कुरा सुन्नुभयो भने अर्थतन्त्र शिथिल अवस्थामा छ, त्यसले गर्दाखेरि हामी आएपछि अर्थतन्त्र सबल बन्छ भनेर उहाँहरूले बाचा गर्नुभएको थियो। र अहिले उहाँहरूले आजको दिनको उहाँको भाषण हेऱ्यो भने अर्थतन्त्र एकदम ठिक ठाउँमा छ भन्नुहुन्छ कि, तर मेरो एकदम राम्रो भयो भन्नुहुन्छ।
उहाँले त सुदृढ भयो, राम्रो भयो भनिराख्नु भएको छ।
मेरो प्रश्न चाहिँ सुदृढ भयो भने उहाँको तर्क मान्ने कि हामीले आफ्नो आँखाले देखेको
फ्याक्ट
फ्याक्टलाई मान्ने? मैले फ्याक्टमा जाउँ भनेको होइन, उहाँले गर्नु भाषणको कुरा। त्यस्तै विषय उहाँहरूले दुईटा ठुलो दल बनिसकेपछि स्थिरता आउँछ, स्थिरता आएपछि सरकारको काम चाहिँ तदारुकता साथ अगाडि बढ्छ भनेर भन्नुभयो, एफिसियन्सी बढ्छ।
इफिसियन्सी बढ्छ।
तर सरकारको पुँजीगत खर्च बढेको खै त कहीँ बढेको छैन। यो त अघिल्लो सरकार कमजोर अथवा अस्थिर भनिएको सरकार र यो दुई तिहाईको सरकार बिच त खासै ठुलो सब्सट्यान्सियल डिफ्रेन्स कहीँ देखिएको छैन। बरु झन् समस्या कहाँ देखिन्छ भने दुईटा ठुलो दलको टकरावमा नियुक्ति हुने पदहरू पनि, बढुवा हुने पदहरू पनि। अब योभन्दा अगाडिको कार्यकालमा हामी सरकारमा हुँदै गर्दाखेरि जस्तै गृह मन्त्रालयमा हाम्रो पार्टी सभापति हुँदै गर्दाखेरि प्रहरीहरूको त भट्टाभट बढुवा हुन्थ्यो नि त। आज त 6-6 महिनासम्म डिआइजीको बढुवा हुँदैन। भनेपछि न स्थिरता आएको छ, न अर्थतन्त्र चलायमान भएको छ, न सिस्टम पब्लिक सिस्टमले काम गर्न पाएको छ, न उहाँहरूले भनेको जस्तो संविधान संशोधनको मुद्दामा उहाँहरू प्रवेश गर्नुभएको छ। अहिले त झन् शिक्षक पनि सडकमा छ, डक्टर्सहरू सडकमा हुनुहुन्छ, नर्समा सडकमा हुनुहुन्छ, कर्मचारीहरू अब हामी सडकमा आउँछु भनेर भनिराख्नु भएको छ।
डक्टर सडकमा छ, नर्स सडकमा छ,
त्योभन्दा अगाडि सहकारी पीडितहरू सडकमा आउनुभएको छ।
सडकमा छन्।
भनेपछि यो त झन् सबै जसको गुनासो छ त्यो अब सरकारले सम्बोधन गर्न सकेन भनेर सडकमा पोखिन थाल्यो।
भनेको यो देश आन्दोलनै आन्दोलनमा गइरहेछ होइन अहिले?
त्यो त स्पष्ट अहिले देखिन्छ नि, किनभने सरकारले माग सम्बोधन गरेको भए त्यो आक्रोश अथवा त्यो पीडा अथवा आफ्ना मागहरू सरकारले चाँडै सम्बोधन गरेको भए सडकसम्म पोखिँदैन थियो। अहिले त हरेक वर्ग हरेक तर्फमा सडकमा किन गयो भने ऊ आफ्नो मागको सम्बोधन भएन भनेर उसले बुझिरहेको छ।
तपाईँ पूर्व शिक्षा मन्त्री पनि र सँगसँगै शिक्षकहरूको फिल्डमा राम्रोसँग काम गर्नुभएको, शिक्षा फिल्डमा काम गरिसक्नु भएको, दक्षता बोक्नु भएको पात्र, तपाईँले वास्तवमा अहिले जो शिक्षकहरूले माग मुद्दा उठाएका छन् त्यसमा कति मागहरू जायज छन् र कति मागहरू चाहिँ अहिले सम्बोधन गर्न नसक्ने अवस्थामा छ, त्यो भनिदिनुहोस् न ठ्याक्कै।
केही विषयहरू यस्ता छन् जो तुरन्तै सम्बोधन गर्न सक्छ अथवा सरकारले सक्नुपर्छ। केही विषयहरू सरकारले चाहँदा चाहँदै पनि अप्ठ्यारो हुने विषयहरू छन्। केही विषयहरू उहाँहरू संविधान नै संशोधन नभई माग नै उहाँहरूको पुरा नहुन सक्ने विषयहरू पनि छन्।
जस्तै कि
जस्तै उहाँहरूले पछिल्लो समय उठाइरहेको एउटा सामान्य विषय के देखिन्छ भने, मलाई ठ्याक्कै त्यो नेपाली शब्द यति बेला मैले बिर्सिराखेको छु, तर मैले सम्झेँ पनि, यो शिक्षकहरूलाई नेपालको मर्यादा क्रममा राख्नु पर्यो भन्नुहुन्छ।
अङ्ग्रेजीमै भने पनि भयो,
भनेको जस्तै मर्यादा क्रममा सबभन्दा माथि राष्ट्रपति हुनुहुन्छ, उपराष्ट्रपति, यस्तै प्रधानमन्त्री हुँदै विभिन्न हायरार्की अफ अर्डर हुन्छ नि, मर्यादा क्रममा शिक्षकहरू चाहिँ हुनु भएन भनेर उहाँहरूको गुनासो छ।
हायरार्की एउटा मेन्टेन गर्नु।
त्यो अघिल्लो 80 सालको भदौको आन्दोलनको सम्झौताको बुँदा नम्बर 1 पनि हो। अब त्यो मर्यादा क्रम शिक्षक त अब हामी सबैको गुरु हो नि त, राष्ट्रपतिको नि गुरु हो। भनेपछि शिक्षकलाई मान सम्मान हुने गरेर एउटा मर्यादा क्रममा सरकारको मन्त्री परिषदले राजपत्रमा प्रकाशित हुने बित्तिकै त्यो माग 1 नम्बर बुँदामा भएको मागै सम्बोधन गर्न सकिन्छ। भनेपछि त्यो माग सम्बोधन गरिदिए भयो नि। त्यो विश्वासको वातावरण किन सृजना भएन भने सरकारले गर्न सक्ने कुराहरू पनि गरिराखेको छैन, सम्बोधनै गरेन।
गरेन, कुनै पनि मागलाई सम्बोधनै गरेन।
न यहाँ पैसा लाग्ने कुरा थियो, किन आर्थिक मैले अघि भने केही माग गर्न सकिन्छ, केही माग गर्न खोज्दा किन जहाँ चाहिँ अर्थ लाग्छ, पैसा लाग्छ, त्यहाँ सरकारलाई अहिलेको अर्थतन्त्रमा किनभने उसले कर नै बढाउन सकेको छैन।
हो।
दुई तिहाईको सरकार आएपछि स्टेबल भएपछि इकोनोमी ग्रो हुन्छ भन्ने कुरा त अर्थतन्त्रमा सरकारले कलेक्ट गर्ने राजस्वमा देखिन पर्छ, देखिएको छैन। भनेपछि अब तर त्यस्ता विषयहरू त्यो जस्तो अथवा 12 कक्षाका शिक्षकहरूले दरबन्दी छ, उहाँहरूलाई राज्यले अनुदान अथवा कुनै नाममा पैसा दिनै राखेको छ, आजको दिनसम्म तलब खुवाइराखेको छ, तर उहाँहरूको औपचारिक खुलेको दरबन्दीमा परीक्षा भएको छैन। परीक्षा खोल्दा त खासै ठुलो खर्च लाग्दैन, परीक्षा गर्ने कागजको खर्च र अलिकति खर्च त लाग्छ, तर त्यो राज्यले धान्नै नसक्ने गरेर अतिरञ्जित किसिमको एकदमै नेग्लिजिबल त्यो फेरि शिक्षकको परीक्षा त भएको भए हुन्छ, अन्य कक्षाको निमाविको परीक्षा खुलेकै छ, माविको खुलेको छ, प्राविको खुलेको छ भने प्लस 2 को शिक्षकको परीक्षा खुलाउन त गाह्रो छैन।
हो, भनेको त्यसलाई नेग्लिजिएबल किसिमले लिन सकिन्छ। हो हो हो,
भनेपछि त्यो तुरुन्तै गर्न सकिने विषय छ। अब तेस्रो कुरा इभन उहाँहरूको त आजको दिनको एकसूत्रीय माग भनेको त विधेयक अथवा विधेयक ऐनमा देऊ भन्ने छ।
ऐन देऊ। हो।
विधेयक मैले भने उपसमितिलाई शिक्षा समितिले 1 महिना 35 दिनको समय दिएको थियो। अब त्यो 35 दिनमा हामी मोटामोटी 30 दिनको हाराहारीमा आइ नै सक्यौँ। भनेको अबको एक साताभित्र ढिलोमा त्यो उसको डेडलाइन, उसको टाइमलाइनको कारणले गर्दा पनि उपसमितिले आफ्नो प्रतिवेदन शिक्षा समितिमा पुर्याउँछ नै। त्यसपछि शिक्षा समितिले आफूलाई आवश्यक भएको कति समय हो, एक हप्ता, 15 दिन, कति एक महिना कति हो, त्यो उसले आफूलाई आवश्यक एक महिना सामान्यतया लाग्दैन, उपसमितिबाट आइसकेको विषय भएको भएर एकदमै छोडो एक हप्तादेखि 15 दिनमा उसले टुङ्ग्याउन सक्छ, एकदमै विषयमा ठुलो मतान्तर भएन भने।
एक महिना।
तर उपसमितिबाट नै त्यो छलफल भएर आइसक्ने भएको भएर त्यो सायद मतान्तर, किन दलका नेतृत्वहरू, नेताहरू, सांसदहरू त उपसमितिमै प्रतिनिधित्व गरिराख्नु भएको छ नि, सायद समितिमा आइपुग्दाखेरि त्यो मतान्तर रहँदैन।
हो हो हो
भनेपछि एक हप्तादेखि 15 दिनमा समितिले टुङ्ग्याउन सक्छ, किन सर्वदलीय सहमति जस्तो बन्ने वातावरण हुनसक्छ। त्यसपछि त फुल हाउसमा आउने विषय मात्रै हो।
हो।
भनेको अहिले बजेटको कारणले सरकार अब नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने प्रेसरमा भएको कारणले गर्दा असारको दोस्रो अथवा तेस्रो हप्तासम्म शिक्षा विधेयक फुल हाउसमा आउन नसके पनि साउनको पहिलो हप्ता त फुल हाउसमा आएर पारित गर्न सकिन्छ
भनेको साउनसम्ममा पारित हुन सक्ने वातावरण छ।
वातावरण म देख्छु। त्यसले गर्दा अबको 2 महिना अथवा 3 महिनाभित्र हामी यो विधेयक पारित गर्छौँ भनेर सरकारले एउटा टाइमलाइन दिएर अहिलेसम्म भएका प्रगतिहरूसहित, किनभने उपसमितिले प्रगति यत्रो एक महिना काम गर्दा त उसले केही न केही पक्कै पनि अचिभ गरेको छ, त्यो सहित उसले वार्ता गर्यो भने यो विषय पनि समाधान गर्न सकिन्छ,
भनेको उपसमितिबाट समितिमा आउँछ र त्यसपछि संसदमा आएर यो विधेयक चाहिँ पारित हुन्छ।
पारित हुन्छ। पछि यो अरू अवस्था भएको भए साउन 1-1.5 महिना कुर्नु पर्दैन थियो, अहिले चाहिँ बजेट आउनुपर्ने संवैधानिक बाध्यता।
साउनसम्ममा यो लगभग भइसक्ने वातावरण छ।
जेठ 15मा त जसरी पनि बजेट आउनु पर्यो, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम पारित हुनुपर्छ, त्योभन्दा अगाडि बजेटको सिद्धान्तमा छलफल भएर पारित भन्छ। केही बाध्यताहरू, संसदको बाध्यता छ यति बेला।
हो, भनेको जुन सभामुखले भन्नुभएको छ यो बजेट अधिवेशनभित्र चाहिँ पारित हुन सक्दैन भन्ने कुरा, त्यसमा त्यसको ठ्याक्कै क्लियर पाटो तपाईँले भन्दाखेरि चाहिँ यही हो, बजेटकै कारणले गर्दाखेरि नआउने कुरा
हो, बजेटको संवैधानिक बाध्यताको कारणले गर्दा कम। अनि त्यो चाहिँ असारको अन्त्यसम्म सदनले बजेट पारित गरेन भने त साउन 1 देखि सरकार नै चल्न सक्दैन।
हो।
त्यसले संसद चाहिँ त्यो बाध्यतामा छ। मैले त्यही भएर साउनको पहिलो सातासम्म पुर्याएको कारण चाहिँ संसद यो बाध्यताबाट मुक्त हुन्छ। उपसमितिले आफ्नो प्रतिवेदन समितिलाई बुझाउँछ, यो बिचमा समितिले आवश्यक छलफल गर्छ र साउनको पहिलो हप्तासम्म त मजाले।
भनेको तपाईँले पनि देख्नु भएको छ शिक्षकहरूलाई चाहिँ साउनसम्म तपाईँहरू ढुक्क भएर घर गइदिनुहोस् भन्ने चाहना तपाईँहरूको पनि हो।
हजुर, भनेको यस्तो प्रगति भइराखेको छ भनेपछि सरकारले विश्वास दिलाउनु पर्यो नि त। किनभने दुई तिहाईको सरकारसँग दुई तिहाई सांसद छ, दुई तिहाई सांसदले त संविधान परिवर्तन गर्न सक्छ भने एउटा शिक्षा विधेयक ल्याउन नसक्ने भन्ने त हुँदै हुँदैन।
त साउनको पहिलो हप्तामा पनि आएन भने चाहिँ त्यसपछि के हुन्छ? फेरि शिक्षकहरू सडकमा उत्रिने?
होइन, मैले भनेको सरकारले त्यो विश्वास दिलाएर तुरुन्तै अहिले उहाँहरूलाई सडकबाट विद्यालय फर्काउने। अब त्यति बेला सरकारले ल्याउन सकेन, दुई तिहाईको सरकारले पनि यत्रो धेरै प्रगति भइसकेको विधेयक ल्याउन सकेन भने त आन्दोलनमा उत्रिने। त्यति बेला चाहिँ
एकचोटि चाहिँ अन्तिम मौका चाहिँ सरकारलाई दिनु पर्यो।
अन्तिम मौका दिने। तर मेरो आफ्नो बुझाइको हिसाबले मैले चाहिँ सकिन्छ भन्ने मैले कहाँ जोड्न खोजेको मेरो मूल आशय के हो भने सरकारले त्यति पनि विश्वास दिलाउन नसक्ने त शिक्षक
सरकार आफै भयभीत छ, यो मैले गर्न सक्छु कि सक्दिनँ भन्नेमा चाहिँ दुविधामा छ।
सक्छ हो। त्यो दुई तिहाईको सरकार त अब मेजोरिटी मात्रै भएको सरकारले पनि एउटा विधेयक मजाले पारित गर्न सक्छ। दुई तिहाईको सरकार त किन डराएको, किन आत्तिएको, किन विश्वास पनि सृजना गर्न
कतै म यो चाहिँ गरौँला र भोलिको दिनमा मेरै सरकार नरहला, क्रेडिट अर्कोतिर जाला भन्ने डर छ कि?
डर हुनसक्छ। अब त्यो यो एकदम क्षणिक राजनीतिक जोड घटाउमा मात्रै निरन्तर राज्यका सञ्चालकहरू लाग्न त मिलेन नि त। हामी प्रतिपक्षमा भएर त विधेयक आओस्, विधेयक बनोस्, नेपालको सार्वजनिक शिक्षा सुध्रियोस्, हामी सहयोग गर्न तयार छौँ भनेर कामै गरिरहेछौँ उहाँहरूसँग मिलेर भने उहाँहरू त शासन सत्ता सञ्चालन गरिराख्नु भएको छ।
अभिभावक हुन् देशका।
देशको अभिभावक, मैले त पटक पटक भन्ने गरेको छु, सरकारले शिक्षकहरूको अभिभावकत्व लिनुपर्छ, किन सरकार हामी सबैको अभिभावक हो, शिक्षकको पनि हो।
हो। तर आजको दिनमा हामीले देख्यौँ सडकमा शिक्षकहरूमाथि दमन भएको छ, प्रहरीले लठीचार्ज गरेका छन्, ढुङ्गामुढा भएको छ, वाटर क्यानन प्रयोग गर्नु परेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बल दुईटैको वाटर क्यानन हामीले तैनात भएको देख्यौँ र कम्ब्याटमै उनीहरू चाहिँ अब तालभरि आँसु ग्यास र गोली प्रहार गर्न पनि पछि नहट्ने अवस्थामा हामीले देख्यौँ, जुन खालको झडप अहिले सडकमा देखिएको छ। गृह प्रशासन यसमा असंयमित किन भएको?
अब यो अत्यन्त दुर्भाग्य भयो। कुनै पनि हिसाबले शिक्षकहरूले पछिल्लो समय अत्यन्त शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिराख्नु भएको थियो। हरेक दिन 11 देखि 3 सम्म प्रदर्शन गर्नुहुन्थ्यो र आज जुन घटनाहरू हामीले सडकमा देखिरहेको छौँ त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ र हिंसा कुनै पनि पक्षले गरेको राम्रो होइन, त्यो निन्दनीय पनि छ। तर सडकमा गृह प्रशासन चाहिँ पटक पटक चुकेको हामी देखिरहेछौँ। त्यो चैत 15 को घटना होस् अथवा हामीले अत्यन्त शान्तिपूर्ण राजसपाले गरेको केही शान्तिपूर्ण प्रदर्शनहरूमा पनि भड्काउ गर्ने नियतले दमन गर्ने नियत त हामीले धेरै पहिला पनि देखाएका थियौँ। हालाकि हामी अत्यन्त संयमित भएर त्यो कुनै पनि ढङ्गले हाम्रो प्रदर्शनहरू हाम्रो कन्ट्रोलभन्दा बाहिर गएन। त्यो गृह प्रशासन अत्यन्त कमजोर रहेको चाहिँ पुष्टि भएको छ।
गृह प्रशासन नै गुन्डागर्दीमा उत्रेको अहिले।
अहिले शिक्षकहरूले त्यो आरोप लगाउनु भएको छ। मैले त्यसलाई स्वत
शिक्षकले मात्र लगाएका छैनन्, चैत 15 गते का आन्दोलनकारीले पनि लगाए, राप्रपाले पनि लगाए, तपाईँहरूको पनि कतिपय सांसदहरूले लगाइरहेका छन्।
चैत 15 को मात्र हो,
भनेको गृह प्रशासन आफ्नो अनुशासनमा रहेन।
चैत 15 को घटनामा त हाम्रो पार्टीले त्यही दिन स्पष्ट रूपमा न्यायिक छानबिन हुनुपर्छ, यो गृह प्रशासन कमजोर भयो, जो सुरक्षाको संयन्त्र पूर्ण रूपमा असफल भयो भनेका छौँ हामीले।
कमजोर भयो कि गुन्डागर्दीमा भयो? यो कमजोर हो कि गुन्डागर्दी हो?
त्यसले गर्दा यो जनतालाई आतङ्कित बनाउने जुन ढङ्गले सरकार नै लाग्यो त्यो चाहिँ क्षम्य छैन, लोकतन्त्रमा त्यो क्षम्य हुँदैन।
अहिले पछिल्लो समय तपाईँले भिडियोहरू देख्नुभयो होला, ट्राफिक प्रहरीको ज्यादती त्यस्तै छ, ठाउँ ठाउँमा मान्छे कुट्या छ, एउटा सवारी साधन सामान्य बाइक चेकिङ होला, केही होला, बिल बुकको कुरा होला, लाइसेन्सका कुरा होला, मरणासन्न हुने गरी बुटे बुटले हानेको दृश्यहरू त देख्नु भएको छ नि होइन?
त्यसमा अगेन फेरि मैले के भने सरकारमा बस्नेहरू अत्यन्त बढी संयमित हुनुपर्छ। लोकतन्त्रमा त्यो जिम्मेवारी प्रदर्शनकारीको भन्दा सरकारको हुन्छ र त्यो जिम्मेवारीबाट आज शिक्षकहरूसँग माथि गरिएको दमनले पनि यो सरकारको निरन्तरको चरित्र, यो कुनै एउटा आइसोलेटेड आज एउटा फरक घटना भयो कि भन्दा पनि हामीले आफ्नै आन्दोलनको प्रदर्शनको बेला आफ्नै आँखाले देखेको विषय होस् अथवा चैत 15मा भएका बाटोमा हिँड्दा हिँड्दै गरेका मान्छेहरूमाथि प्रहार गरिएको गोली होस् त्यो र अथवा आजसम्मका घटनाहरू अथवा बिचमा अन्य घटनाहरू पनि भएका छन्।
आज 2 दर्जन शिक्षक र केही रिपोर्टरहरू घाइते भएको छन्।
झन्डै 60 भन्दा बढी शिक्षक घाइते भएको भन्ने सूचना आएको छ। त्यो क्षम्य छैन। त्यसमा चाहिँ सुरक्षा प्रशासनको कमजोरी भएको हो कि भन्ने हामीलाई लागिरहेछ। हालाकि हामी त मागिरहेको छौँ, पटक पटक हामीले यसमा मिडियाबाट, हाम्रो पार्टीको विज्ञप्ति मार्फत अथवा संसदका प्लेटफर्महरूबाट हामीले धेरै पटक यो विषयमा गम्भीरतापूर्वक उठाएका छौँ।
गृहमन्त्रीसँग जवाफ माग्नुहुन्छ?
यो ढङ्गको यो क्षमताहीन गृह प्रशासन अथवा चाहिँ दुई तिहाईको सरकारले लज्जाबोध गर्नुपर्ने स्थितिमा चाहिँ सरकार छ।
यही गृहमन्त्री होइन र जसले चाहिँ तपाईँहरूको सभापति गृहमन्त्री हुँदाखेरि चाहिँ छानबिन समिति बनाउनको लागि एक महिनासम्म संसद अवरुद्ध गरेको यही गृहमन्त्री होइन र अहिलेको?
पक्कै पनि हो। र उहाँ
त्यतिखेर उहाँले बडो सुशासनको गफ गर्नुहुन्थ्यो, अहिले चाहिँ नि हामीले देखिरहेका छौँ दिन दहाडै एक खालको चाहिँ ज्यादती भइरहेको छ आम नागरिकमाथि।
हो डेफिनेटली हो। त्यो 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 ढङ्गले पनि हामीले त यो सरकारले आफूले जुन ढङ्गले आफूलाई हामी बलियो छौँ, हाम्रो सङ्ख्याको बलमा हामी सुशासन दिन सक्छौँ, हामी स्थायित्व दिन सक्छौँ र नेपाललाई विकासको गतिमा अगाडि बढाउन सक्छौँ भनेर अगाडि बढेको सरकारले आज सुरक्षा पनि दिन सकेनौँ भनिरहेको छौँ। सरकारको अत्यन्त आधारभूत काम भनेको सुरक्षा हो,
शान्ति सुरक्षा कायम गर्न सकेन दुई तिहाईले।
सकेन, गर्नै सकेन। कुनै पनि घटनाक्रममा सरकारले सुरक्षा प्रदान गर्न सकेको एउटा पनि घटना देखिएको छैन पछिल्लो समयमा। त्यस
अनि अब यो सरकार कतातिर जाने मुडमा छ? तपाईँले भनेअनुसार सरकार टिक्ला कि नटिक्ला भन्ने पनि देखिन्छ एकपट्टि हेर्दा, अर्कोपट्टि सरकार फेरि बारम्बार नागरिकलाई र प्रतिपक्षलाई के ढाडस देखाइरहेछ भने हामी चाहिँ बलियो छौँ, टिकिरहेको छौँ। सरकारको मनसाय चाहिँ के हो खासमा? तपाईँहरू त संसदभित्र हुनुहुन्छ, माइन्युटली निहाल्दै हुनुहुन्छ, के गर्न खोजेको यो सरकारले?
सरकार टिक्ने र आफू सत्ता शासन सत्तामा रहने र त्यसबाट जति फाइदा लिन सकिन्छ त्यो गर्ने भन्दा बढी यो सरकारले जन्मेको दिनदेखि गरेको छैन। किनभने यो जुन परिवेशमा बेचन झा समातेपछि हामीले त त्यति नै बेला यो एक त लोकतन्त्रमा पहिलो र दोस्रो दल मिल्नु नै अप्राकृतिक मानिन्छ, अप्राकृतिक गठबन्धन त यो थिँदै थियो। तर जुन परिवेशमा यो सरकार बन्यो, कसको घरमा बन्यो, कसरी बन्यो, कहाँ दही चिउरा खाइयो, किन दही चिउरा खाइयो भन्ने घटनाक्रमले नै यो सरकार चाहिँ यसले मूलत यसले बिचौलियाको र आफूलाई, आफू र आफ्ना वरिपरिका मान्छेलाई बचाउनको लागि मात्रै बनेको सरकार हो भन्ने हामीले त्यति बेलादेखि भनेको आज कालान्तरमा आएर यो प्रमाणित भएको छ। आज हरेक दलका नेताहरू त्यो भन्दै हिँड्नु भएको छ। सत्तापक्षको महामन्त्रीले नै प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको प्रवेश हुन्छ भनिसकेपछि हामीले जुन मुद्दा गत असार साउनमा भनिराखेका छौँ, आज उहाँहरूले नै प्रमाणित गर्दै हुनुहुन्छ।
गगनजीले त भन्नुभयो हामी तालपरे सरकार छोड्न सक्छौँ, तर उहाँको भाषणमा चाहिँ सीमित देखिन्छ, सदनमा चाहिँ उहाँ पनि अलिकति निष्क्रिय नै हुनुहुन्छ जस्तो देखिया छ। पछिल्लो समय सभापति लामिछाने थुनामा गइसके पश्चात निष्क्रिय जस्तै यस्तै बनेका दुई महामन्त्री किन बोल्दैनन् अहिले सदनमा?
उहाँहरूको अब आफ्नै व्यस्तता होला, उहाँहरू आफ्नै पार्टीको आन्तरिक गतिविधिमा हुनु होला, त्यो उहाँहरूको कुरा। तर पछिल्लो समय जसरी उहाँहरू बोलिराख्नु भएको छ, उहाँहरूको बोली र काममा चाहिँ तादात्म्य देखिँदैन। एकदम बोल्न सडकमा एक ढङ्गले बोल्ने, भित्र गठबन्धनको नेतृत्वमा आफै रहने, निर्णय प्रक्रियामा सहभागी हुने र फेरि असन्तुष्ट बाहिर आएर आम जनता माथि व्यक्त गर्ने सरकारप्रति नै गर्दाखेरि यसले झन् बढी जनताहरूमा निराश, युवाहरूप्रति जुन आशा थियो, युवा नेतृत्वप्रति जुन आशा थियो, त्यसलाई नै डगमगाउने किसिमको स्थिति अहिले पैदा भइराखेको छ।
सदनमा छुट्टै बोल्ने, सडकमा छुट्टै बोल्ने।
त्यो चाहिँ त्यसले आम जो अहिले जुन किसिमको समस्या छ, राजनीतिप्रति नै वितृष्णा पैदा भएर राजावादी आन्दोलनहरू उठिरहेको परिवेशमा अहिले अलि बढी जिम्मेवारीका साथ प्रमुख नेतृत्वहरू प्रस्तुत हुनुपर्ने आजको अवस्थामा आफूलाई जहाँ सहज हुन्छ त्यही ढङ्गले प्रस्तुत भएको चाहिँ देखिन्छ।
महामन्त्रीहरूको सफलता चाहिँ रविजीलाई थुनामा राख्नु नै थियो, त्यो भयो।
त्यो महामन्त्रीज्यूहरू अहिलेको सरकार नै त्यसमा मात्रै अडिएको छ जस्तो लाग्छ। रवि लामिछानेलाई सिद्ध्याउने बाहेक, सिद्ध्याउनु पर्छ भनेर लाग्नु बाहेक उहाँहरूले केही नयाँ काम गर्न सक्नु भएन। सहकारीकै विषयमा पनि त त्यत्रो मुद्दा उठाउनु भयो, तर अन्तिममा उहाँहरूले आफ्नो सांसदहरूलाई निरन्तर उन्मुक्ति दिएको दिए गर्नुभयो। आज बल्ल धेरै पछि त्यही जुन सहकारीमा रवि लामिछानेको संलग्नता नभएको सहकारीबाट रवि लामिछानेलाई सुरुमा 84 दिन हिरासतमा राखियो, त्यसपछि बल्ल मुद्दा दर्ता गराइयो।
माया राईजी पक्राउ पर्नु भएको छ,
आज त्यही अब रविजी चाहिँ सहकारीमा संलग्नै हुनुहुन्थेन, तर सहकारीमा संलग्न भएर सहकारीको पदाधिकारी भएको सांसद चाहिँ आज महिनौ दिनपछि एकदमै बढी फरार हुनुभएको भनिन्छ, तर बिदा स्वीकृत गराइन्छ, तलब दिइन्छ र बल्ल बल्ल एकदमै धेरै आम पब्लिक प्रेसरपछि, सामाजिक सञ्जालमा गरिएको टिका टिप्पणीपछि यत्रो महिनौपछि बल्ल आज
फरार रहनुभएका सांसद। सभामुखले आफ्नो अख्तियारी प्रयोग गर्न सक्नु भएन है, निलम्बन गर्न सक्नु भएन होइन त,
उहाँले त गर्नुभएकै देखिएन। अस्ति बिदा स्वीकृत गराइहाल्नुभयो,
बिदा पनि उल्टै स्वीकृत गरिदिनु भयो।
बिदा स्वीकृत गराउनु भयो, तलब दिनु नै भएको रहेछ। अब त्यो हामीलाई पनि त्यो त संसद सचिवालयको विषय हो नि त। त्यसले गर्दाखेरि यसमा त सभामुखलाई हामीले सुरुदेखि नै भन्यौँ, यो रविजीको घटनाक्रम, हाम्रो पार्टी सभापतिको निलम्बनको घटनाक्रम जसरी आयो त्यसपछि हामीले व्यवस्थापिका संसद नै कार्यपालिका अथवा सरकारको छाया जस्तो मात्रै देखियो।
सभामुख पनि जोगाउने लाइनमा।
यो त स्वतन्त्र एउटा निकाय हुनुपर्ने, यसले कार्यपालिकालाई खबरदारी गर्नुपर्ने यो निकाय झन् उल्टै छाया बन्यो भनेर त हामीले पहिलेदेखि भनेको।
अब फेरि शिक्षक आन्दोलनतर्फै जाउँ। यो शिक्षक आन्दोलनको तपाईँले भने जस्तो आर्थिक पाटो चाहिँ अलिकति गाह्रो छ। आर्थिक पाटो चाहिँ कति लगभग 2 खर्ब त्यही हाराहारीमा बजेट थप्नुपर्छ,
होइन, दुई त्यस्तो जाँदैन, मोटामोटी सबै थप्यो भने वार्षिक रूपमा सायद 40-50 अरबको एडिसनल व्यवहार अहिले शिक्षकको मागहरूलाई हेऱ्यो भने तुरुन्तै पर्न सक्ने देखिन्छ।
40-50 अरब।
अरब भने आधा खरब जति।
भनेको जुन अहिले कुराहरू आइराखेको छ लगभग झन्डै 2 खर्ब चाहिँ नि सरकारको बजेटमाथि चाहिँ थोपारिन्छ, त्यसले गर्दाखेरि गाह्रो भइरहेछ भन्ने कुरा जुन आइरहेको छ त्यसमा सत्यता छैन। 2 खर्ब
200 अरब त आजको शिक्षाको बजेट हो। आज नेपाल सरकारको अथवा यो चालु आर्थिक वर्षको सम्पूर्ण बजेट नै 2 खरब हो होइन, भनेको त्यसको डबल हुन सक्ने परिस्थिति छैन। तथ्याङ्कलाई हेर्नुपर्छ एकदमै। त्यसलाई मलाई लाग्छ 40-50 अरब जतिको हाराहारीमा हाम्रो जुन एउटा हिसाब छ त्योसम्म, जस्तै उदाहरणको लागि शिक्षकहरूले, विद्यालय शिक्षकहरूले उठाएको माग मात्रै हेऱ्यो भने त्यसले उहाँहरूको सबै माग पुरा गर्यो भने 5 अरब मात्रै थपिन्छ सब विद्यालय शिक्षक कर्मचारीहरूको होइन।
सबै माग पुरा गरिरहँदा शिक्षकहरू
इसिडी भनेको बाल विकासको शिक्षकहरूको उहाँहरूलाई 2500बाट सुरु गरेको थियो धेरै वर्ष अगाडि, अहिले 8500सम्म सङ्घीय सरकारले पुर्याएको छ।
हो,
त्यसमा स्थानीयले थपेर 15,000 दिने भन्छ, तर अब सबै स्थानीय सरकारसँग त्यो क्षमता हुँदैन। सङ्घीय सरकारले आफ्नो न्यूनतम ज्यालाको मापदण्ड 15,500 पुर्याएको छ होइन, त्यसलाई अब 17,000 हुँदै थप गर्दै जाने भन्ने कुराहरू पनि छन्।
स्कलरसिपका कुराहरू छन्।
त्यसपछि त्यो नै पनि त्यो मात्रै थप्यो भने अर्को 3 अरब मात्रै हो, 5 3 8 हुन्छ, सबभन्दा ठुलो खर्च त्यहाँ देखिन्छ। त्यसपछि गोल्डन ह्यान्डसेक भनेको राहत अथवा अस्थायीमा रहनुभएको शिक्षकहरूको चाहिँ परीक्षामा सहभागी हुन पाउने, फेल हुनुभयो भने गोल्डन ह्यान्डसेकका कुराहरू छन्। त्यसपछि केही यो सञ्चयको कट्टीमा कन्ट्रिब्युसन गर्नुपर्ने विषयहरू छन् लगायतका यी सबै विषयहरू सबै जोडजाड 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 गर्दै गऱ्यो भने पनि त्यसरी 200 अरब अथवा 2 खरबभन्दा सम्म पुग्ने त चान्सै छैन।
भनेको 50 अर्बमा लगभग यो समस्या समाधान हुन सक्छ।
हुन्छ हुन्छ, त्यसको त्यति पनि नपुग्ला, त्योभन्दा कममा नै वार्षिक व्यवहार चाहिँ त्योभन्दा कममा नै हालको समस्या समाधान
हाम्रो बजेटले 50 अर्ब थप्न सक्ने वातावरण छ?
आजको अवस्थामा छैन। त्यो नै समस्या हो।
कहिले बन्छ यो अवस्था?
यो अवस्था त अब अर्थतन्त्र चलायमान भएर सरकारले कर अलि बढी उठाउन सक्ने क्षमता राखेको दिन मात्रै त्यो सम्भव हुन्छ। जस्तै गत वर्ष पनि सरकारले 1860 अरबको बजेट लगायो, 18 खरब 60 अरबको, तर बिचमा मिड टर्म रिभ्यूले त्यसलाई 1600 अरबमा झार्यो होइन।
झारो।
सरकारले 1200 अरब जति कर उठाउँछु भनेको आजको दिनसम्म त्यो 1200 पनि पुग्ला जस्तो देखिएको छैन।
त्यसो भए यही प्रवृत्ति रहने हो भने त शिक्षकहरूको त्यो माग त लामो समयसम्म पुरा नहोला जस्तो देखिन्छ।
हो, अर्थतन्त्रको अब त्यही भएर त्यो केही अब त्यही मैले अघि सुरुमा त्यही भएर भने केही मागहरू यस्ता छन् जो चाहिँ अर्थतन्त्रको कारणले तुरुन्तै समाधान गरिहाल्न नसक्ने विषय छन्। हालाकि त्यो भन्दै गर्दा एउटा फेरि महत्त्वपूर्ण विषय के हो भने अहिले हामी 200 अरबको बजेटमा छौँ, त्यो भनेको 11% हाराहारीमा रफली पछिल्लो केही वर्षको बजेट नेपाल सरकारको हेऱ्यो भने सम्पूर्ण बजेटको 11% हाराहारीमा देखिन्छ। अब हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता नेपालले शिक्षामा चाहिँ 15 देखि 20%, कम्तीमा 15% लगानी गर्छु भनेर इन्चियन डिक्लरेसन साइन गरेको छ। अब त्यो 15% भनेको अहिलेको 10बाट 50% वृद्धि गर्नु पर्यो नि त, अहिलेको 200बाट 300 अरबको हाराहारी पुर्याउने हो नि त। फेरि नेपालले त्यो आफ्नो त्यति प्रतिबद्धता पुरा गर्यो भने अहिलेको सबै समस्या समाधान हुन्छ।
अन्तबाट बजेट कटौती गरेर यसमा लिएर आउन सक्ने वातावरण छ।
ल, त्यो चाहिँ गर्न सरकारले आँट गर्न नसक्ला, किनभने एकदमै ठुलो अहिले हामीले योजनाविहीन खर्चहरू धेरै गरिराखेका छौँ। अब हामीले जस्तो हो
हामीले त भ्यू टावर धेरै बनाउँछौँ, हामीले चाहिँ नि आकाशे पुलको नाममा विभिन्न खालका चाहिँ यो बजेटहरू दोहन गर्ने काम गर्छौँ, ती पनि त छन् नि। ओली सरकारको प्रगति विवरण हेर्दाखेरि त भ्यू टावरको पनि बडो चर्चा हुन्छ।
मैले त्यही भन्नु, योजनाविहीन भनेको उदाहरण जस्तै हामीले 1 अरबभन्दा बढी त दमकमा भ्यू टावर बनाइदियौँ होइन, 1 अरबभन्दा बढी, 50 अरबभन्दा बढीमा हामीले दुईवटा एयरपोर्ट बनाएको छौँ, त्यो आजसम्म चलेको छैन र त्यसको ऋणको कहिले थाहा छैन र त्यसको ऋणको दायित्व झन् थप भइराखेको छ।
भ्यू टावर बनायौँ हो, त्यसमा कहिले प्लेन ल्यान्ड हुने थाहा छैन,
भनेपछि हामीले यस्ता योजनाविहीन काममा जहाँ चाहिँ अहिले अनि त्यही अब त्यो 20-22 अरब 24-25 अरबमा आधा उधी त हामी कमिसनकै कुरा आइसक्यो, संसदको समितिले 14 अरब भ्रष्टाचार भएको छ भन्ने विषय पनि बाहिर निकालेको छ। भनेपछि हामी यता शिक्षकहरूलाई मैले भनेको यस्ता योजनाविहीन र भ्रष्टाचारमा चाहिँ भ्यू टावरमा चाहिँ हामी अरबौँ खर्च गरिदिने, तर शिक्षक जस्तो अथवा शिक्षा जस्तो विषयलाई सम्बोधन गर्न चाहिँ बजेट छैन, म सक्दिनँ भनेर बस्ने।
तयार हुने।
आज दमकको भ्यू टावरमा घाँस उम्रिरहेछ, त्यसले त केही पनि उत्पादन दिएन, त्यो
भूत बङ्गला जस्तो भएको छ अरे त्यहाँका स्थानीयले भन्छन्, अब यहाँ के गर्ने हो थाहा छैन।
थाहा छैन, घाँसै उम्रिसक्यो। फोटो सामाजिक सञ्जालमा अहिले भिडियो भाइरल छ, पुरै फोटोहरू भाइरल छ।
सुपर मार्केट रे, बिजनेस कम्प्लेक्स, भोलिको दिनमा मल्टिनेसनल कम्पनी आउने रे।
अब त्यो 50 वर्षपछि भएर त अर्थ रहँदैन नि त, त्यो खेतको बिचमा बनेको दमक जानुभयो भने त्यो खेतको बिचमा देखिन्छ होइन।
हो
भनेपछि हामी शिक्षा क्षेत्रप्रति मूलत नेपालको सार्वजनिक शिक्षा बलियो बनाउनुपर्छ भन्ने प्रति त सरकार कथा पनि जवाफदेही देखिएन नि त।
मान्यज्यू, अब जस्तो कि सरकारले जोसुकै सरकारमा होस् उनीहरूको एउटै मात्र प्रतिबद्धता हुन्छ, स्वास्थ्य सुविधा, शिक्षा सुविधा निःशुल्क हामी गर्छौँ, रोजगार दिन्छौँ। यो जुन स्वास्थ्य र शिक्षा बहुत अभिन्न अङ्ग हो कुनै पनि देशलाई बलियो बनाउनको लागि। शिक्षाको बजेटलाई अवमूल्यन गर्ने या शिक्षालाई चाहिँ अवमूल्यन गर्ने, त्यति मान्छे पदमा पुगिसकेपछि शिक्षाप्रति ध्यानै नदिने किन होला यस्तो? यो प्रवृत्ति नै भएको छ है नेपालको, जोसुकै सरकार आए पनि।
यसको अलिक गहिरो विश्लेषण, हजुर, यसको गहिरो एउटा चाहिँ नेपालको समाज सामाजिक मनोविज्ञानसँग पनि जोडिएको विषय देखिन्छ।
तपाईँ त शिक्षा मन्त्री हुनुभएको मान्छे,
त्यो कुन अर्थमा भने विकास भनेको हामीले भौतिक विकास मात्रै बुझ्छौँ, रोडमा चाहिँ बुझ्छौँ, अनि त्यो चाहिँ फेरि आम जनमानसका मतदाताबाट नेताहरूलाई आउने एउटा सामान्य प्रेसर पनि के हुन्छ भने भौतिक विकास भनेको रोड बनाउने अथवा विद्यालय भवन बनाउने के अथवा स्वास्थ्य चौकीको भवन बन्ने, त्यो भयो भने चाहिँ हामी त्यसलाई विकास मान्दो रहेछौँ।
रोड मात्र फैलाए हुन्छ, स्ट्रक्चर देखिनु चाहिँ पर्यो, देखिनु पर्यो।
तर पढाइको गुणस्तरलाई चाहिँ हाम्रो आम चासो जनसरकारको विषय हामीले बनाउन सकिराखेका छैनौँ। त्यो कारणले गर्दा पनि एउटा महत्त्वपूर्ण डिपार्चर अब हामीले बिस्तारै गर्नुपर्ने भनेको हामीले आउटकममा नतिजामा खोज्नु पर्यो।
यो सिस्टममा हामीले काम गर्न सकेका छैनौँ, बाहिरको त्यो बोक्रा चाहिँ ठिक बनाउने
अहिले पनि काम गर्न छैनौँ, बोक्रा खालि बोक्रा बोक्रामा काम गर्ने गुदी चाहिँ हामीलाई मतलबै रहन्छ हो।
मतलब नगर्ने। ओके,
त्यसले गर्दा अहिले कर्म अनि त्यसलाई सहज के हुँदो रहेछ भने त्यसले चाहिँ त्यो कुराको सहजता कहाँ देखिँदो रहेछ भने जनताले हेर्दा स्ट्रक्चर देखियो, केही भएको देखियो, फिजिकल इन्फ्रास्ट्रक्चर, अनि त्यसको अन्तर्य भित्री गेम चाहिँ त्यहाँ कमिसनहरू खान पाउने चाहिँ त्यहाँ नेता, कर्मचारी, ठेकदारहरूलाई फाइदाजनक रहेछ कि।
केही पनि छैन।
किन हरेक कन्ट्र्याक्टमा तपाईँहरू एउटा वडा अथवा एउटा पालिकादेखि सुरु गर्नुभयो भने त्यहाँ 10%देखि 50%सम्मको त्यहाँ लेनदेनको विषय सुनिन्छ। भनेपछि यो यस्तो फाइदाजनक भाष्यमा हामीलाई पुर्याएछौँ कि संरचना बन्यो भने विकास भयो भन्ने मान्ने, तर त्यो गर्ने प्रक्रियामा चाहिँ फेरि सिस्टम सुधार गर्यो भने त त्यो खाने भाँडै बन्द भयो, खेलै सबै समाप्त भयो।
सिस्टम सुधार नगर्ने। खेलै समाप्त भयो।
तर त्यो खेललाई चाहिँ एकदम अलाइभ राखिराख्ने अनि माग गरेका छन् भन्यो, चाहिने ठाउँमा नै बाटो बनाइदिएको छ, नचाहिने ठाउँमा नै हेल्थ पोस्ट बनाएको छ, विद्यार्थी 20 जना छ, 5 करोडको भवन बनाएको छ। किनभने त्यसले चाहिँ ट्यान्जिबल बेनिफिट चाहिँ फेरि ठेकदारदेखि अनि यता शिक्षकहरू पार्टीको झोला बोकिदिइराख्नु भएको छ, अब उहाँहरू कार्यकर्ता भइदिनु भएको छ, भोट हालिदिनु भएको छ, उहाँहरूलाई पनि के छ त भोलि शिक्षकको जागिरबाट राजीनामा दिएपछि पार्टीमा आउनु पाइयो, वडा अध्यक्ष पड्काउन पाइयो, मेयर हुन पाइयो, मन्त्री हुन पाइयो भनेका छन्।
शिक्षकहरूलाई पार्टीको झोला बोकाउने, पार्टीमा आउन पाइयो। तपाईँहरूको पार्टीको त सङ्गठन छैन नि शिक्षकहरूको, कुनै पनि छैन होइन?
हाम्रो त भातृ सङ्गठन कुनै पनि छैन, हामी त त्यसको विरोध गरिराखेका छौँ। अब आउने कानुनमा हामीले यो जुन शिक्षाको कानुन छ त्यसमा भातृ सङ्गठन हुनु हुँदैन भनेर हामीले हाम्रो संशोधन प्रस्ताव नै छ, हामी त्यो पक्षमा अडेको छौँ।
के भन्न चाहनुहुन्छ यी शिक्षकहरू जसलाई चाहिँ अहिले अब पार्टीका झोला बोक्ने या त फेरि भोलिको दिनमा त्यही मतदान गर्नका लागि उनी नेतृत्वहरू रोज्ने, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
शिक्षकहरू अब त शिक्षकहरू नेपाली समाजको सबभन्दा चेतनशील वर्ग हो, यतिको पढे लेखेको समुदाय अन्त नेपालमा पाइँदैन। लामो समय उहाँहरूले राजनीति मार्फत नेपाललाई लोकतन्त्र ल्याउने प्रक्रियामा उहाँहरूको योगदान थियो। जति बेला दलहरू सक्रिय रूपमा काम गर्न पाउँदैन थियो, त्यो विशेष परिवेशमा शिक्षक अथवा विद्यार्थी राजनीतिक रूपमा आन्दोलित हुनु आवश्यकता पनि थियो होला, स्वाभाविक पनि थियो होला। तर अहिले त हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा आइसकेपछि पनि शिक्षकहरू दलको झोला बोकेर हिँडिदिँदा समग्र रूपमा सबभन्दा चेतनशील वर्गले नै राजनीतिक नेतृत्वलाई प्रश्न सोध्न नसक्ने ठाउँमा हामी पुगेका छौँ। किनभने आफू दलको कार्यकर्ता भइसकेपछि आफ्नै दलको नेता, मन्त्री, प्रधानमन्त्रीलाई त उहाँहरू प्रश्न सोध्न सक्नुहुन्न, किनभने त्यो आफ्नो दलीय
प्रेसर,
प्रेसरमा उहाँहरू परिराख्नुहुन्छ। त्यसले गर्दा अब उहाँहरू स्वतन्त्र हुने बेला भयो। आज पनि उहाँहरूले पिटाइ खाँदै गर्दाखेरि उहाँहरूले आफ्नो दलको सदस्यता त्याग गरेर आन्दोलन गर्न सक्नु भएन भने त त्यो उहाँहरूले किनभने आज त उहाँहरूकै सरकार छ नि त, काङ्ग्रेस एमालेकै सरकार छ र धेरै शिक्षक काङ्ग्रेस एमालेकै सङ्गठनमा आबद्ध हुनुहुन्छ।
आत्मसम्मान बेचेर उहाँहरूले हो सङ्घ सङ्गठनका हुनुहुन्छ। हो,
भनेपछि तपाईँकै गृहमन्त्रीले तपाईँलाई पिटाइराखेको छ, तपाईँकै प्रधानमन्त्रीले तपाईँलाई पिटाइराखेको छ, तपाईँलाई गोली हान्न ऊ तयार छ भने कुन आधारमा तपाईँ आज त्यो दलको कार्यकर्ता बनेर नेपालको शिक्षा रूपान्तरणको राजनीति गर्नुहुन्छ त?
तपाईँ चाहिँ झोला बोक्न राख्नु भएको छ।
त्यो अधिकार तपाईँहरूले आज गुमाउनु भएको छ। यदि तपाईँहरू आज भोलि सडकमा फेरि आउने हो भने दलको जुन सदस्यताको कागज तपाईँहरूसँग छ अथवा दलमा आबद्ध भएको भातृ सङ्गठनको सदस्यताको कागज जलाउन सक्नु भएन भने चेतनशील नागरिक भएर, चेतनशील गुरुवर्ग भएर नेपाली समाजलाई डोर्याउने हक पनि तपाईँहरू गुमाउँदै हुनुहुन्छ।
हस्, अन्तिम प्रश्न, जसरी हामीले देखेका थियौँ 63 सालतिर 19 दिनको लामो आन्दोलनपछि निरङ्कुश भनिएका ज्ञानेन्द्र शाहले समेत घुँडा टेकेका थिए, आफ्नो 250 वर्षको शासनलाई समेत परित्याग गरेर जनताको नासो जनतामा फर्कायो भनेर नागार्जुन गएको अवस्था थियो। आज 26 दिन भयो शिक्षकको आन्दोलन। ओली सरकार ज्ञानेन्द्र सरकार भन्दा पनि, ज्ञानेन्द्र शाह भन्दा पनि बढी निरङ्कुश या पद लोलुप हुन्?
यो सरकार निरङ्कुश छ भने त हामीले एकदमै धेरै भयो, मैले संसदको रोस्टरमा पनि बोलेको। यो सरकारको चरित्र चाहिँ अत्यन्त अधिनायकवादी चरित्र बोकेको छ।
ज्ञानेन्द्र शाह भन्दा पनि बढी
यसले सुरुदेखि नै प्रतिपक्षलाई समाप्त पार्ने, आफ्नो विपक्षीको कुरा सुन्दै नसुन्ने र एकदम अधिनायकवादी ढङ्गबाट शासन गर्ने भन्ने चरित्र देखाएको आज होइन। शिक्षकहरूमाथि अहिले गरिएको दमन होस् अथवा उहाँहरूको कुरै नसुन्ने जुन प्रवृत्ति सरकारले देखाएको छ, त्यो चरित्रको एउटा द्योतक मात्रै हो, त्यो देखिएको मात्रै हो। त्यो अर्थमा आजको सरकारले साँच्चै नै शिक्षकहरूको अथवा त्यो अर्थमा चाहिँ अहिले आन्दोलित मेडिकल जुन एमडीका डक्टर्सहरू हुनुहुन्छ सडकमा, उहाँहरूको कुरा सुन्ने अथवा सहकारी पीडितहरूको कुरा सुन्ने, त्यो कसैको पनि कुरा सुन्ने यो सरकार होइन।
डाक्टर
त्यसले गर्दा पनि अब यो सरकार मूल रूपमा खालि बिचौलिया बाहेक अरू कसैको पनि कुरा यसले सुन्दैन।
ज्ञानेन्द्र शाह बढी निरङ्कुश कि ओली सरकार बढी निरङ्कुश?
अब ज्ञानेन्द्र शाह र ओली हामी अब त्यति प्रत्यक्ष रूपमा यसलाई कम्पेयर अथवा गर्न हामीलाई मिल्दैन। तैपनि प्रवृत्तिको हिसाबले, चरित्र र प्रवृत्तिको हिसाबले ज्ञानेन्द्र शाहको चरित्र अथवा केपी ओलीको चरित्रबीच फन्डामेन्टल डिफरेन्स देखिँदैन। मैले त रोष संसदमै सोधेँ प्रश्न पनि, पत्रकारहरूमाथि संसदमा प्रवेश गर्ने नदिँदा पनि मैले भने के तपाईँ हिटलर हुन खोजेको हो भन्ने शब्द पनि मैले प्रयोग गरेँ। त्यसले गर्दाखेरि चरित्र फेरि चारित्रिक मानसिकताको दृष्टिकोणले प्रक्रियाको हिसाबले चुनाव जितेरै आउनुभएको प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, तर चरित्रको हिसाबले चाहिँ फन्डामेन्टल भन्छ नि त आधारभूत चरित्र एउटै देखिन्छ।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।